जलवायु परिवर्तनबाट हुने प्रभावलाई कम गर्न सरकार
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कटिबद्ध र प्रतिबद्ध रहेको कुरा म यहाँ राख्न चाहन्छु। जलवायु सङ्कटका कारण प्रभावित क्षेत्रका बालबालिकाहरूको सुरक्षित र स्वस्थ जीवनको प्रापूर्ति गर्न सरकारले प्रभावकारी नीतिहरू र कार्यक्रमहरूको कार्यान्वयनलाई प्राथमिकता दिइआएको छ र दिने नै छ। जलवायु सङ्कट केवल विश्वव्यापी आपतकाल मात्र होइन, यो एउटा बालबालिका बाल अधिकारको सङ्कट पनि हो। यसले शिक्षा, स्वास्थ्य, सुरक्षाको अधिकार, स्वस्थ पानी र हिंसाबाट जोगाउने अधिकारलाई पनि खतरामा पार्छ। नेपालको झन्डै 80% जनसङ्ख्या जलवायु प्रेरित जोखिमहरूको सामना गरिरहेको अवस्थामा पनि बालबालिका र युवा यस सङ्कटबाट बढी प्रभावित भएका छन्। युनिसेफले प्रकाशित गरेको यो जुन अहिले भर्खरै प्रकाशित भएको पुस्तक छ, त्यो प्रतिवेदनले बालबालिका र युवाहरूले जलवायु सम्बन्धी क्रियाकलापहरूबारे लिएका बाचाहरूलाई समेटेको छ र प्रतिवेदनमा समेटिएका तपाईँहरूको आवाज हाम्रै भविष्यका लागि आशाको दीप हुन्। यस प्रतिवेदनले तपाईँहरूको प्रतिबद्धतालाई पनि उजागर गरेको छ। म आफ्नो परिवार, समुदायमा जलवायु परिवर्तनका जनचेतना फैलाउने, कार्बन फुटप्रिन्ट घटाउने, स्रोतहरूको संरक्षण गर्ने र जलवायु अभियानको लागि पैरवी पनि गरिरहेको छु र गर्ने नै छु।